नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण नेउपाने। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् नेपालीहरूको महान चाड बडा दशैं आजबाट सुरु। नवरात्रको पहिलो दिन आज घर घरमा घटस्थापना गरेसँगै विधिवत रूपमा दशैं भित्रियो। आजबाट सुरु भएको बडा दशैं आश्विन शुक्ल पूर्णिमासम्म 15 दिन धुमधामका साथ मनाइने। विकासले विनाश निम्त्याउँछ भन्ने उक्ति स्याङ्जामा चरितार्थ भएको छ। सडक निर्माण गर्ने भन्दै गल्याङ नगरपालिकाले काटेका हजारौं सालका रुख बेपत्ता। 4 किलोमिटर बाटोका लागि हजारौं रुख फडानी, काटिएका रुख कहाँ छन्? जवाफ कोहीसँग छैन। रुख हिनामिना गर्नेका लागि आवश्यकै नभएको ठाउँमा बाटो खनिएको देखियो। इजरायल हमास बीच जारी युद्धमा दुवैतर्फ गरी 3500 भन्दा बढीले ज्यान गुमाए। गाजा क्षेत्रमा 1300 भन्दा बढी भवन ध्वस्त भएको राष्ट्रसङ्घको प्रतिवेदन। एसिसी अन्डर-19 प्रिमियर कपको दोस्रो खेलमा बहराइनलाई 7 विकेटले पराजित गर्दै नेपालले सेमिफाइनलमा सम्भावना बलियो बनाएको समाचार सहितका अन्य थुप्रै खबर आज हामीसँग हुनेछन्। तर सुरुमा आजका मुख्य मुख्य हेडलाइन।
हिन्दू नेपालीहरूको महान चाड बडा दशैं सुरु। घर घरमा वैदिक विधिपूर्वक दियो, कलश र गणेश स्थापना गरी घट स्थापना गरियो। कोशीमा गठबन्धनलाई कमजोर पार्ने र उल्ट्याउने षड्यन्त्र निस्तेज पारिएको प्रधानमन्त्री प्रचण्डको दावी। गठबन्धन पूरै कार्यकाल अघि बढ्ने उल्लेख। कोशीका मुख्यमन्त्री केदार कार्कीद्वारा पद तथा गोपनीयताको शपथ ग्रहण। 3 सदस्य मन्त्री परिषदमा एमाले पनि सहभागी। इजरायल र हमासबीच जारी युद्धमा दुवैतर्फ गरी 3500 भन्दा बढीको मृत्यु। गाजामा अझै ठूलो र महत्वपूर्ण स्थलगत आक्रमणको तयारी। र एसिसी अन्डर-19 प्रिमियर कपमा नेपालको सेमिफाइनल सम्भावना बलियो। दोस्रो खेलमा बहराइन 7 विकेटले पराजित।
सरोकार प्राईम न्युज अब विस्तारमा।
यस वर्षको बडा दशैं आइतबारबाट सुरु भएको छ। नवरात्रको पहिलो दिन घर घरमा देवी दुर्गाको प्रतिमा स्थापना गरी घटस्थापना गरिएको छ। यसै क्रममा काठमाडौँको हनुमान ढोका स्थित दशैं घरमा पनि विधिवत रूपमा घटस्थापना गरिएको छ। विधिवत मन्त्रोच्चारण सहित घटस्थापनाको शुभ साइत 11:29 साइतमा जमरा राखिएको हो। सो अवसरमा नेपाली सेनाले मंगलधुन बजाएको थियो भने बन्दुक पड्काएर बढाई गरिएको थियो। बिहानै नित्यकर्म समाप्त गरी नजिकको नदी वा चोखो स्थलबाट बालुवा वा माटो ल्याई गाईको गोबरले लिपोत गरिएको पूजा कोठा अर्थात् दशैं घरमा विधिपूर्वक राखेर त्यसमाथि एव अर्थात् जौ रोप्ने गरिएको मूल पुजारी सागर खरेलले जानकारी दिनुभयो।
आजको घटस्थापना विशेष गरी हामीले पञ्चाङ्ग निर्णायक समितिको शुभ साइतमा हामीले घटस्थापना गरेका छौँ 11:29। यो घटस्थापना भनेको भगवती दुर्गा माताले दैत्यमाथि विजय गरेको र यता रामले रावणमाथि विजय गरेको उत्सवको रूपमा हामीले यो नवदुर्गा पूजा गर्छौँ। यो दशौँ दिनमा दशैँको प्रतिपदादेखि सुरु गरेर घटस्थापनादेखि सुरु गरेर दशमीसम्म हामीले दैनिक रूपमा प्रथमम शैलपुत्री च भन्छ। पहिलो दिनमा शैलपुत्री, द्वितीय दिनमा ब्रह्मचारिणी, तृतीय दिनमा चन्द्रघण्टा गर्दै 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 हामीले दशौँ दिनसम्म हामीले पूजाआजा गरेर भगवती दुर्गा मातालाई खुसी बनाउनको लागि विशेष गरी हामीले जमरा छर्ने गरेका छौँ। जमरा जौकै जमरा विशेष गरी छर्ने गरेका छौँ। केही विधि विधान पुर्याउनको लागि अरू मकैहरू पनि छरेका छौँ। र यो जमरा छरेपछि मान्छेमा सुख शान्ति समृद्धि र रोगहरू पनि भाग्ने एउटा जनविश्वास रहेको छ र शास्त्रीय मान्यता रहेको छ। यही जमरा हाम्रो शिरमा लगाउँदाखेरि शिरमा भएको मन शान्त हुने, शिर शान्त हुने भन्ने कुरा पनि जनविश्वास रहेको छ र शास्त्रीय विश्वास रहेको छ। यसैलाई नै हामीले मध्यनजर गरेर आज घटस्थापनाको दिन घटस्थापना गरेर हामीले जमरा छरेका छौँ। यो हनुमान ढोका दरबार क्षेत्रमा जमरा छरिसकेपछि राष्ट्रको कल्याण होस्, जनताहरू सुख शान्ति र समृद्धिमा सधैँ रहून्, उन्नति प्रगति हुँदै जाओस् भन्ने हेतुले यहाँ जमरा राखिन्छ। र यहाँ जमरा राखिसकेपछि स्थानीय बासिन्दाहरू, अरू देशवासीहरूले पनि यहाँ जमरा राखिसकेपछि अनि बल्ल सबैले जमरा राख्ने यो प्रचलन रहेको छ। यही संस्कृतिलाई हामीले मध्यनजर गर्दै आज पनि हामीले जमरा छरिरहेका छौँ।
यस कार्यलाई जमरा राख्ने पनि भनिन्छ। एव अंकुर दुर्गा देवीको प्रिय वस्तु भएकाले एव रोपण गरी दुर्गालाई चढाएर विजयादशमीको दिन टीका प्रसादसितै समृद्धिको प्रतीक पहेँलो जमरा लगाइन्छ। बडा दशैं आश्विन शुक्ल पूर्णिमासम्म 15 दिन धुमधामका साथ मनाइन्छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कोशीमा गठबन्धनलाई कमजोर पार्ने र उल्ट्याउने षड्यन्त्र निस्तेज पारिएको बताउनु भएको छ। आइतबार चितवनको भरतपुरमा जगटीमाई सहलगानी खानेपानी आयोजना, शारदानगर खानेपानी तथा सरसफाई आयोजना र दिव्यनगर खानेपानी आयोजनाको एकसाथ उद्घाटन गर्दै प्रधानमन्त्री प्रचण्डले गठबन्धन सरकारको राम्रो काम देखेर गठबन्धनलाई कमजोर पार्ने र उल्ट्याउने षड्यन्त्र भएको भन्दै कोशीमा उक्त षड्यन्त्र निस्तेज पारिएको बताउनु भएको हो। उहाँले अहिलेको सरकारको कामका कारण सत्तामा कहिले फर्कन पाइँदैन कि भनेर एकथरी विक्षिप्त भएको जिकिर गर्नुभयो। कोशीमा गठबन्धनलाई नै विभाजन गर्ने कोसिस निस्तेज पारिएकाले अब गठबन्धन पूरै कार्यकाल अघि बढ्ने उहाँले बताउनुभयो। वर्तमान गठबन्धन सरकार सुशासन, सामाजिक न्याय, समृद्धि र राष्ट्रिय स्वाधीनतालाई अझै बलियो बनाउने पक्षमा लागिरहेको उहाँको भनाइ छ। उहाँले मुलुकको राजनीतिक स्थायित्वका लागि भारत, अमेरिका र चीनसँगको सम्बन्ध बलियो बनाउन आवश्यक रहेकोमा जोड दिनुभयो।
मैले प्रधानमन्त्रीको जिम्मेवारी लिँदै गर्दा सुशासनको पक्षमा, सामाजिक न्यायको पक्षमा र आर्थिक समृद्धिको पक्षमा यो सरकारको कमिटमेन्ट रहनेछ भनेर भनेको थिएँ। अहिले धेरै क्षेत्रमा धेरै चिजमा सुधार पक्कै भएको छ। तराई मधेसमा मिटर ब्याजको समस्या समाधान गर्नको निम्ति हामीले लिएको पहल या विदेशमा गएका लाखौं नेपालीहरूलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने र उनीहरूको भविष्यलाई सुन्दर बनाउने पहल या देशभित्रै अनौपचारिक क्षेत्रमा काम गर्ने श्रमिकहरू या घरमै स्वरोजगारको काम गर्नेहरूलाई पनि सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने कुरा आफैमा एउटा ठुलो सामाजिक न्यायको काम, समाजवादको आधार तयार पार्ने काम हो, त्यो सुरु गरिएको छ। र यस्ता थुप्रै मलाई लाग्छ नेपाली जनताले यी चिजहरूलाई नजिकबाट हेरेको छ। एक थरी मानिसहरूलाई तनाव भएको पनि हुन सक्छ। मैले खालि देशभित्र र देश बाहिर रहेका नेपालीहरूको हितमा, देश बाहिर रहेको मैले खालि सामाजिक सुरक्षा कोषको मात्रै कुरा होइन, उनीहरूको नागरिकताको समस्या समाधान गर्न र उनीहरूको मतदानको अधिकार सुनिश्चित गर्न पनि यो सरकारले पहल अगाडि बढाएको छ। र देशभित्रै नागरिकताको समस्या समाधान गर्ने कुरा र लाखौं नेपाली युवाहरूलाई जो एउटा निकै ठुलो छटपटी थियो त्यसको समाधानको निम्ति पनि वर्तमान सरकारले क्रान्तिकारी कदम चालेकै छ। त्यति मात्रै होइन, देशको राष्ट्रिय स्वाधीनता, स्वतन्त्रता र आत्मसम्मानलाई अभिवृद्धि गर्नको लागि चाहे मेरो भारत भ्रमणको क्रमको कुरा होस् या मेरो इटालीको भ्रमण जहाँ खाद्यसँग सम्बन्धित अन्तर्राष्ट्रिय सम्मेलन थियो राष्ट्रसङ्घको, त्यहाँ या भर्खरै संयुक्त राष्ट्रसङ्घको महासभामा, अमेरिकामा र चीनमा जे जस्ता हाम्रा सहमति समझदारी भएका छन् त्यसले नेपालको प्रतिष्ठालाई, नेपालको राष्ट्रिय स्वाधीनतालाई, हाम्रो असंलग्न र स्वतन्त्र परराष्ट्र नीतिलाई नयाँ उचाइमा उठाएको छ। मलाई गर्व छ। एक थरी मान्छेहरू छटपटिएका छन्, उनीहरूलाई के गरी यो गठबन्धनलाई कमजोर पार्ने, के गरी गठबन्धन उल्ट्याउने, यो गठबन्धन यसरी नै सुशासनको पक्षमा, सामाजिक न्यायको पक्षमा, समृद्धिको पक्षमा अनि देशको राष्ट्रिय स्वाधीनतालाई अझ बलियो बनाउने, भारत, अमेरिका र चीनसँगको सम्बन्धलाई मजबुत बनाउने भनेको नेपाललाई राजनीतिक स्थायित्व र विकासको एउटा नयाँ गति दिने प्रक्रिया पनि हो। यसबाट अब फेरि कहिल्यै सत्तामा फर्किन पाइँदैन कि भनेर एक थरीहरू निकै विक्षिप्त भएको पनि सायद तपाईहरूले महसुस गर्नुभएको होला। अहिले भर्खरै कोशी प्रदेशमा जे राजनैतिक परिदृश्य तपाईहरूले पनि देख्नुभयो होला, यही गठबन्धनले राम्रो गर्न खोजेकोलाई सहन नसकेर एक थरी मान्छे यहाँभित्र खेल्न सकिन्छ कि, यहाँभित्र कुनै तरिकाले विभाजन ल्याउन सकिन्छ कि भन्ने योजना अन्तर्गत ती कामहरू थिए। तर हिजो तपाईहरूले यो पनि थाहा पाइसक्नुभयो, नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउबा, प्रधानमन्त्रीको हैसियतले म आफै र नेपाली कङ्ग्रेसका नेता शेखर कोइरालाको बीचमा एउटा सहमति गरेपछि त्यो षड्यन्त्रलाई पनि निस्तेज पारिएको छ र अब यो गठबन्धन पूर्ण कार्यकाल यही स्पिरिटमा राष्ट्र र जनताको पक्षमा काम गर्ने विश्वास म तपाईहरूलाई दिलाउन चाहन्छु।
प्रधानमन्त्री प्रचण्डले गैर आवासीय नेपालीहरूको नागरिकताको समस्या समाधान गर्न सरकार लागि परेको बताउनुभयो। देश बाहिर रहने नेपालीको हितमा सामाजिक सुरक्षा कोष मात्रै नभई नागरिकता र मताधिकार सम्बन्धी समस्या समाधानका लागि सरकारले पहल अगाडि बढाएको उहाँले जानकारी दिनुभयो। कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले पद तथा गोपनीयताको शपथ लिनुभएको छ। नेपालको संविधानको धारा 168 को उपधारा 5 बमोजिम नियुक्त मुख्यमन्त्री कार्कीलाई आइतबार प्रदेश प्रमुख परशुराम खापुङले पद तथा गोपनीयताको शपथ गराउनु भएको हो। मुख्यमन्त्री कार्कीले आइतबार नै सानो आकारको मन्त्रीमण्डल पनि गठन गर्नुभएको छ। शपथ ग्रहणपछि मुख्यमन्त्री केदार कार्कीले नवगठित सरकारले भौतिक विकाससँगै मानवीय विकासलाई प्राथमिकतामा राखेर काम गर्ने बताउनुभयो। उहाँले तोकिएको 30 दिनभित्र विश्वासको मत लिने जानकारी दिँदै आफू सहमतिको सरकारको पक्षमा रहेको र 93 जना सांसदहरूको समर्थनबाट सरकार चलाउने प्रयास रहने बताउनुभयो।
अबको सरकारको प्राथमिकता भनेको भौतिक विकास र त्यो सँगसँगै हामीले सबै कुरा चाहिँ भौतिक विकासलाई मात्रै बढी प्राथमिकता दिन्छौँ, मानवीय विकासको पनि हामी सुरु गर्छौँ। विश्वासको मत हामी 30 दिनभित्रमा लिन्छौँ, संविधानले दिएको परिधिभित्र विश्वासको मत लिन्छौँ।
अनि यो सरकारलाई चाहिँ विस्तार गर्ने अथवा यसलाई सहमतिको सरकार बनाउने प्रयास के हुन्छ तपाईँको?
अब यो अहिले सरकार भर्खर के भन्छ भने तपाईँलाई सानो आकारमा गरेको छ, त्यसको लागि हामीले ओपन गरेको छौँ। अघिल्लो मुख्यमन्त्रीले पनि सहमतिको सरकारका लागि पटक पटक आह्वान गर्नुभएकै हो। त्यस कारणले गर्दाखेरि त्यो चाहिँ सहमतिको सरकारको अहिले त 168 धारा 5 अन्तर्गत त सहमतिको सरकार अहिले सहमतिकै मुख्यमन्त्री पनि हो। त्यस कारणले गर्दा त्यसलाई सहमतिको सरकारलाई जहिले खुला रहन्छ। प्रदेशभित्र रहेको 93 मान्यज्यूहरूको समर्थन छ।
के उहाँहरूलाई पनि सरकारमा ल्याउनुहुन्छ?
93 जना सरकारमा त ल्याउनलाई अप्ठ्यारै हुन्छ, तर के भन्छ सरकारको आवश्यक मन्त्रालय जतिमा मन्त्रीज्यूहरू आउनुहुन्छ।
त्यस्तै एमाले कोशी प्रदेश संसदीय दलका नेता हिक्मत कार्कीले प्रदेशमा देखिएको जातीय र धार्मिक सद्भाव विरोधी क्रियाकलाप अन्त्य गर्न र सहमतिका आधारमा प्रदेशको विकास र समृद्धिका लागि नवगठित सरकारले काम गर्नुपर्ने धारणा राख्नुभयो।
कोशी प्रदेशमा, मध्य प्रदेशमा र धेरै ठाउँहरूमा आज जसरी सामाजिक सद्भावहरू भड्काएर नेपालको सार्वभौमसत्तालाई कमजोर पार्ने, नेपालको संविधान च्यात्ने खेलहरू भएको छ, यसको विपक्षमा एमाले काङ्ग्रेस सहितको एउटा सहकार्यको कुरालाई अगाडि बढाउन खोजेको मात्रै हो, योभन्दा अरू केही।
यसैगरी प्रदेश प्रमुख खापुङले दुईजना मन्त्रीहरू रामबहादुर राणा र शमशेर राईलाई पनि पद तथा गोपनीयताको शपथ ग्रहण गराउनुभयो। नेकपा एमालेका प्रदेश सांसद रामबहादुर राणा र नेपाली कंग्रेसका प्रदेश सांसद शमशेर राईलाई मन्त्री परिषदमा बिना विभागीय तोकिएको छ।
अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले अर्थतन्त्रमा देखिएको समस्या पूर्ण रूपमा समाधान हुन केही समय लाग्ने बताउनु भएको छ। मोरक्को माराकेशमा सम्पन्न विश्व बैंक र अन्तर्राष्ट्रिय मुद्रा कोष आईएमएफको संयुक्त वार्षिक बैठकमा सहभागी भई आइतबार स्वदेश फर्कनुभएका अर्थमन्त्री महतले त्रिभुवन विमानस्थलमा पत्रकार सम्मेलन गर्दै अर्थतन्त्रमा लामो समयदेखि देखिएको समस्या पूर्ववत अवस्थामा फर्काउन केही समय लाग्ने बताउनु भएको हो। अहिले मुलुकको अर्थतन्त्रमा सुधारको संकेत सुरु भइसकेको उहाँले बताउनुभयो। अर्थमन्त्री महतले मोरक्को वार्षिक बैठकको साइडलाइनमा सहभागी बीच सामूहिक तथा द्विपक्षीय हितका विषयमा छलफल तथा अन्तर्राष्ट्रिय समुदायसँगको सञ्जालमा जोडिने अवसर समेत प्राप्त भएको बताउनुभयो। वित्तीय सुशासन, पारदर्शिता तथा नेपाली सन्दर्भ र परिवेश अनुसारको सुधार आवश्यकताका विषयमा पनि परिचर्चा भएको उहाँले बताउनुभयो।
र लगानी नभई रोजगारी पनि सिर्जना नहुने भएको हुनाले यो आर्थिक वृद्धि र यो मूल्य वृद्धि बढ्न नदिने, आर्थिक वृद्धि बढाउने, यो विषयमा हामीले चर्चा छलफल गर्ने नै भयो। जति अब लगानी आउँछ, लगानी आएपछि अनिखेर यो पुँजी प्रवाह ज्यादा भएपछि रोजगारी पनि सिर्जना हुन्छ, आर्थिक वृद्धि पनि हुन्छ। र यो निजी लगानी बढाउने विषयमा पनि हामीले चाहिँ यो द्विपक्षीय वार्ताहरूमा पनि यो कोरियन गभर्मेन्टको सहयोग मात्र होइन, उहाँहरूसँग हामीले चाहिँ जुन कोरियाका बाट निजी लगानी बढाउन उत्सुकता देखिएको छ, त्योतर्फ पनि कुरा भएको छ। अरूसँग पनि त्यो किसिमको कुरा भएको छ। विश्व ब्याङ्कले पनि यो निजी क्षेत्र मार्फत पनि लगानी प्रवाह गर्ने कुराहरू पनि भएको छ। यो आर्थिक मन्दीबाट त संसारै गुज्रिया छ, नेपाल मात्रै अपवाद होइन। तर हामीले यो आर्थिक सुधारका कुराहरू चाहिँ बजेट प्रस्ताव मार्फत पनि धेरै गरेका छौँ र मौद्रिक नीति पनि त्यसलाई चाहिँ सहज बनाउने खाले नै मौद्रिक नीति अगाडि बढ्नुपर्दछ, त्यही किसिमको प्रस्ताव आउनुपर्दछ भनेर पटक पटक हामीले चाहिँ कुरा राख्दै आएको र राष्ट्र बैङ्कको तर्फबाट पनि कतिपय त्यो किसिमको पहल भएको, कतिपय आउँदा दिनमा पनि सम्बोधन गर्नुपर्ने विषय हुन सक्दछन् र त्यसमा मलाई लाग्छ आवश्यक सम्बोधन हुने नै छ। अब समग्र रूपमा आर्थिक क्षेत्रमा गति दिनको लागि के गर्ने भन्ने विषय छ। त्यो विषय के हो भने कतिपय कुराहरू तत्कालै त्यसको नतिजा आउँदैन, समय लाग्छ नतिजा आउन, किनभने समस्या धेरै अगाडिदेखि थपिँदै थपिँदै आएको समस्याहरू थिए। ती समस्याहरूलाई चाहिँ एक झट्कामा हटाउन सकिन्न, बिस्तारै हट्दैछन् र हाम्रो गम्भीर गृह कार्य र काम यसतर्फ भइ नै रहेको छ। त्यसकारण मलाई लाग्छ यो आर्थिक सुधार गर्ने कुराहरूलाई सरकारले उच्च प्राथमिकता दिएको छ।
अर्थमन्त्री विश्व बैंकको र राष्ट्र बैंकका गभर्नर आईएमएफको पदेन गभर्नर रहने व्यवस्था छ। त्यसैगरी अर्थ सचिव विश्व बैंकको वैकल्पिक गभर्नर तथा अन्तर्राष्ट्रिय आर्थिक सहायता समन्वय महाशाखाका सहसचिव आईएमएफको वैकल्पिक गभर्नर रहने व्यवस्था छ।
गैर आवासीय नेपाली संघ एनआरएनए को निर्वाचन प्रक्रिया अगाडि बढेको छ। एनआरएनए को 11औं अन्तर्राष्ट्रिय महाधिवेशन अन्तर्गत नयाँ नेतृत्व चयनका लागि निर्वाचन प्रक्रिया अघि बढेको हो। एनआरएनए को असोज 30 गतेदेखि कार्तिक 3 गतेसम्म काठमाडौँमा महाधिवेशन हुँदैछ। त्यस्तै कार्तिक 2 देखि 24 घण्टा अनलाइनबाट मतदान हुने निर्वाचन कार्यतालिका रहेको एनआरएनको निर्वाचन समितिका सदस्य चिरञ्जीवी ढकालले जानकारी दिनुभयो। एनआरएनएले पहिलो पटक अनलाइन माध्यमबाट मतदान गर्ने व्यवस्था गरेको छ। अनलाइन मतदान हुने भएकाले मतदाताले मतदान गर्नकै लागि महाधिवेशन स्थल नेपालमा आउनु नपर्ने, तर उम्मेद्वारले उम्मेदवारी दिन र उम्मेद्वारका प्रस्तावक र समर्थकले भने शनाखतका लागि महाधिवेशन स्थल नेपाल अनिवार्य रूपमा आउनुपर्ने व्यवस्था रहेको उहाँले बताउनुभयो। असोज 29 गतेसम्म उम्मेद्वारले प्रस्तावक र समर्थक सहितको शनाखत महाधिवेशन स्थलमै उपस्थित भएर गरिसक्नुपर्ने उहाँले जानकारी दिनुभयो।
डिजिटलबाट गर्ने भन्ने कुरा हो। तर हामीले नेपालमा पनि प्रतिनिधिहरूलाई अलिकति ल्याउनु, जम्मै 100% अनलाइन गर्दाखेरि नेपालमा आउने प्रतिनिधिहरूको अलिकति कमी हुन्छ कि भन्ने उसले विधानले नै के गरिदियो भनेदेखि यहाँ आएर पनि अलिक केही भोट हाल्नुपर्ने र उम्मेदवार, विशेष गरी उम्मेदवार र प्रस्तावक दुईजना, समर्थक दुईजनालाई भौतिक रूपमा उपस्थित भएर शनाखत गर्नुपर्ने भन्ने विधानले बतायो। त्यो कारणले 12 तारिक र 13 तारिक 14 तारिक चाहिँ हामीले अनलाइन पनि फर्म चाहिँ लियौँ, तर ती आएका फर्महरूलाई चाहिँ आएर फेरि 15-16 तारिकमा तिनीहरूलाई शनाखत गर्नुपर्ने भनेर अनलाइन लियौँ। तर भौतिक रूपमा गर्ने मान्छेले 12देखि कन्टिन्यू दर्ता गर्न पाइन्थ्यो, तर 12मा खासै त्यही आएन। 12मा 14, 15, 16 जना आयो, 13मा पनि एकदम कम आयो। हिजो 4-5वटा आएछ, धेरै आउँदै आएन हिजो, किनभने शनिबार मान्छेहरू बाहिर गएको देखियो। आज म्याक्सिमम् अहिले तपाईँको अहिले बिहानभरिमै चाहिँ अस्ति हिजो दिनभरि बाजती भइसकेको छ। आज जति हुनुपर्ने आज हुन्छ भन्नेमा छ, भोलिलाई एकदम कम रहन्छ। तर समय चाहिँ हाम्रो भौतिक रूपमा आज र भोलिको चाहिँ भौतिक मात्रै हो, अनलाइन भोटिङ लिँदैनौँ हामी निवेदन। आज चाहिँ म्याक्सिमम् हुने हामीले आकलन गरेका छौँ र भोलि यसको 1 बजेसम्म चाहिँ विधानत चाहिँ हाम्रो नियमावलीले चाहिँ भोलि 1 बजेसम्म भन्ने छ, तर 1 बजेसम्म भोलि चाहिँ सकेसम्म शनाखत मात्रै गर्ने, उम्मेदवारी आजै सक्ने भन्ने जोडमा हामी निर्वाचन समिति र सचिवालय पनि लागेको छ, किनभने त्यसले काम गर्ने सजिलो हुन्छ। अनि भोलि बेलुकै फेरि तपाईँ प्रक्रिया कुरा गर्नुभन्दा हामी त्यही 1 बजे प्रकाशन, प्रथम नामावली प्रकाशन गरेर मतदाता नामावली के अरे उम्मेदवारी प्रकाशन गरेर 3 घन्टा मात्रै त्यो दाबी विरोध दिएर बेलुकै हामीले अन्तिम उम्मेदवारी प्रकाशन गर्नु छ कि। त्यस हुनाले हामी भोलि 1 बजेभित्रमा शनाखत कार्य सक्ने प्लान हो। भोलि उम्मेदवारी एकदम मिनिमम लिने त्यही हिसाबले काम भइरहेछ होला जस्तो लाग्छ।
जस्तो कति जति पदमा चाहिँ?
पद हाम्रो 67 पदहरूमा चुनाव निर्वाचन छ 67 पदमा। अब त्यसमा हामीले आकलन गरेको 150 उम्मेदवारीको उम्मेदवारी पर्छ भन्ने हाम्रो आकलन हो। डबल जस्तै बढी नै हुन्छ भन्ने छ जम्मै पोस्ट गरेर। त्यसको 2 जना चाहिँ पर्छै पर्छ भन्ने एउटा उम्मेदवार हाम्रो हो। अब कसैको निर्विरोध पनि होला, कसैको बढी होला।
एनआरएनए को महाधिवेशनमा अध्यक्षद्वय बद्र केसी र रबिना थापा, उपाध्यक्षद्वय महेश श्रेष्ठ र आरके शर्मा लगायतले नेतृत्वको दावी गरेका छन्। महाधिवेशनमा कुल 74 जना अन्तर्राष्ट्रिय समन्वय परिषदका पदाधिकारीका लागि निर्वाचन हुनेछन्।
स्याङ्जाको गल्याङ नगरपालिकाले सडक निर्माण गर्ने भन्दै सरकारी वनमा सडक खनेपछि वनमा रहेका हजारौं सालका रुखहरू हिनामिना भएको छ। विकासका नाममा सरकारी वन फडानी गर्दै बाटो निर्माण गरिए पनि वन कार्यालयले भने आफूलाई जानकारी नभएको बताएको छ। स्याङ्जाको गल्याङ नगरपालिका वडा नम्बर 9 को साङ्ल्याबाट चन्दौटा जोड्ने भन्दै गल्याङ नगरपालिकाले बाटो खनेको हो। करिब 15 दिनसम्म लगाएर दर्जन बढी घुम्ती बनाउँदै करिब 4 किलोमिटर बाटो खन्दा वन क्षेत्रमा रहेका साल सहितका काठहरू भने हिनाबिना भएको देखिएको छ। वडा नम्बर 9 का वडा सदस्य दिपेन्द्र राणा भने बाटो खन्ने विषयमा आफूहरूको सहमति नभएको बताउँछन्।
यदि यहाँ बाटो खन्दैछ भने हामीलाई यहाँ समन्वय गर्नु भएन भने हाम्रो काठ हाम्रो भागमा कसरी पर्छ त्यो हजुर आफैले चाहिँ अड्कल गर्नुहोस्।
नत्र
जसको नेतृत्वमा चाहिँ खनिएको छ उहाँलाई सोध्नुहोस् यो क्वेसन गरेर।
यो कुरा उठाउनु पर्ने नि त तपाईँहरूले,
कुरा चाहिँ हामीले हिजोको समयमा पनि काठ अलिकति बढी मासियो भन्ने कुरा त उठायौँ भन्यौँ, तर यो कुराहरू चाहिँ आज तपाईँहरूले बढी चाहिँ सत्य तथ्य बाहिर आएरै तपाईँहरू आउनु भएको छ। यो कुरा चाहिँ हाम्रो भागमा कति पर्यो उहाँलाई सोध्नुहोस्। अब जसले खना चाहिँ यहाँ हाम्रो चाहिँ समन्वयमा चाहिँ यहाँ नखनिसकेपछि, हाम्रो समन्वयमा हामीलाई नबोलाइसकेपछि उहाँलाई बुझ्ने कुरा हो यो कुरा। स्वाभाविकले उहाँलाई सोध्नु, जसको नेतृत्वमा खनिएको छ उहाँ बुझ्ने कुरा चाहिँ मिडियाको काम हो, तपाईँले चाहिँ उहाँहरूसँग सोध्नुपर्छ यो कुरा।
बाटो खन्ने भन्दै नगरपालिका नै सयौं काठको हिनामिना गरेको पाइएको छ। नगरपालिकाले आफू खुसी बाटो खनेको मात्र छैन, बाटो खन्दा ढलेका सयौं सालका र अन्य रुखहरू गायब पारेको छ। ती रुखका जरो टुप्पो समेत यहाँ कतै देखिँदैन। दुई गाउँ जोड्ने दुईवटा वैकल्पिक बाटोहरू भए पनि जंगलको बीचबाट नै बाटो खन्नु रहस्यमय देखिएको छ। यसबारेमा गल्याङ नगर प्रमुख गुरुप्रसाद भट्टराई र वडा नम्बर 9 का वडा अध्यक्ष नामदेव खनाल बोल्न चाहनु भएन। वडा नम्बर 9 कै अर्का वडा सदस्य परशुराम अर्यालले भने यसको जिम्मेवार वडा अध्यक्ष र नगर प्रमुख नै रहेको बताउँछन्।
सर, यसमा त के भन्नु छ भने विकास हुँदाहुँदै विनाश पनि भएको छ।
किन गर्नुभयो त?
अब यसमा साँच्चै भन्ने हो भने यसमा यो वडा अध्यक्षज्यू र हाम्रो सहकार्यमा यो छैन। हामी यसमा सहमति, हाम्रो कुनै मिटिङ बसेर निर्णय गरेर यो काम गरे होइन। यो प्रति हामीलाई त्यति जानकारीमा पनि आएन। यो के भन्दा वडा अध्यक्षज्यू अथवा नगरपालिका रोबरमा कसरी खन्नु, डोजर कहिले आयो र कति घन्टा चल्यो अनि कसरी खनियो भन्ने कुरो चाहिँ यो हामीलाई त्यति चाहिँ जानकारी भएन। कुनै मिटिङ बसेन, मिटिङले निर्णय गरेन, कुनै माइनिटिङ छैन। त्यसो हुँदा हामी यसबाट चाहिँ अब विकास भएको छ, देखिएको छ, विनाश पनि भएको छ।
सरकारको पूर्ण स्वामित्व रहेको वन क्षेत्रमा सडक निर्माण गर्न नपाइने र सडक निर्माण गर्नु परे वन कार्यालयको अनुमति लिनुपर्ने प्रावधान छ। तर यो बाटो निर्माण गर्ने क्रममा आफूहरूलाई कुनै जानकारी नभएको वन कार्यालयले जनाएको छ। जथाभावी बाटो खनिएको भन्दै गुनासो आएपछि जिल्ला वन कार्यालयले इलाका वन कार्यालय गल्याङलाई स्थलगत अध्ययन गर्न निर्देशन दिएको छ। इलाका वन कार्यालयले यसको स्थलगत अनुसन्धान र नापजाँच गरेको छ।
प्रारम्भिक रिपोर्टको रूपमा अगाडि बढ्छ। अनुसन्धान अधिकृत तोकिरहेको अवस्था छैन। अब त्यो हाम्रो त्यहाँ के क्षति भएको हो कि होइन, कसको जग्गा हो, सरकारी जग्गा हो कि होइन भन्ने हिसाबले हामी गएका छौँ। अब पहिला त यकिन त गर्नु पऱ्यो। अहिले सरकारी जग्गा यकिन हो, सरकारी जग्गाबाट वनको बाटो गएको रहेछ भन्ने कुरा यकिन भयो। त्यहाँ पुरानो बाटो पनि रहेछ, सबै ठाउँमा पुरानो बाटो होइन, फेरि पुरानो बाटो त ठाडो पनि हुन्छ, पुरानो बाटो पनि छ, अरू बाटोहरू पनि छन्। अरू गाउँ भेग साङ्ले भेगतिर पुरानो रुखहरू नभएको ठाउँ रहेछ, तल खोल्सीतिर अलि बढी रुखहरू बाक्लो भएको रुखहरू रहेछ। त्यहाँ
खास यसरी बाटो खन्दाखेरि सम्बन्धित निकायले समन्वय गर्नुपर्ने हो कि होइन वनसँग?
समन्वय पनि गर्नुपर्ने र यस्ता कुराहरू सरकारी जग्गामा, सरकारी वन क्षेत्रमा, मुख्य गरी वन क्षेत्रमा रुख बिरुवा हानि नोक्सान हुने गरी बाटो खन्न पाइँदैन। त्यो पाइयो भने पनि नेपाल सरकारबाट स्वीकृति लिएर गर्नुपर्ने प्रक्रियाहरू छन्।
सरकारको स्वामित्वमा रहेको वन क्षेत्रमा बिना अनुमति सरकारी निकाय गल्याङ नगरपालिकाले आफ्नै डोजर र इन्धन प्रयोग गरी केही महिना अगाडि सडक बनाएको हो। अहिले भने सडकमा पैदल हिँड्न पनि मुस्किल हुने गरी बिग्रिएको छ। खासै प्रयोगमा नआउने ठाउँमा यसरी सडक खनेर भत्काउनुको उद्देश्य सालसहितका रुखहरू हिनामिना गर्नु मात्रै त होइन भन्ने शङ्का गर्ने ठाउँ देखिएको छ।
झापाका आदिवासी सन्थालहरू यतिखेर आफ्ना परिवार पाल्न र दशैं खर्चको जोहो गर्न वनजंगलमा निगुरो खोज्न बाध्य छन्। कृषि क्षेत्रमा दैनिक मजदुरी गरेर जीविकोपार्जन गर्दै आएका सन्ताल जातिहरू असारमा धान रोपाई सकिएपछि धान काट्ने सिजन सुरु नभएसम्म वनजंगलमा दिनभर निगुरो खोज्ने र त्यही बेचेर आएको पैसाबाट परिवारको गुजारा चलाउने गर्दछन्। चाडपर्व नजिकिएसँगै खर्च जुटाउन अहिले परिवारका ठूला सदस्यहरू वनजंगलभित्र पाइने निगुरो खोजेर बेच्न उनीहरू व्यस्त देखिन्छन्। लोपोन्मुख जातिमा सूचीकृत सन्थालहरू अति विपन्न र अधिकांश निराक्षर छन्। कृषि क्षेत्रमा दैनिक ज्याला मजदुरी गर्ने र रोजगारी नहुँदा वनजंगलमा दाउरा खोज्ने गरिबीका कारण निगुरो बेचेर जीवन धान्न उनीहरू बाध्य बनेका हुन्। एकै परिवारका दुईजनाले दिनभरिमा 50 मुठासम्म निगुरो टिपेर प्रति मुठा 10 रुपैयाँमा बेच्दा दैनिक 500 रुपैयाँसम्म उनीहरूले कमाउने गरेका छन्। तर वनजंगलभित्र निगुरो टिप्नु त्यति सजिलो भन्ने छैन। जुकाले टोक्ने, कहिलेकाहीँ जंगली हात्तीले आक्रमण गर्ने उनीहरू बताउँछन्।
जङ्गलमा अब जुकाले टोक्छ, हात्ती भेटिन्छ, गरिब दुखी अब यतिको लागि हामी दिनभरि खट्छौँ, छैन काम यो ठाउँमा, रोजगार चाहियो हामीलाई। सिजनमा मात्रै अब बर्खामा अनि धान काट्दा मकै पनि अब घरबारी मात्रै लाइन्छ, छैन।
त्यो धान रोपाइ त्यति अरू।
त्यस पछाडि चाहिँ जङ्गलमा यो निगुरो बेच्ने नै हो।
निङ्रो दाउरा बेच्यो खायो।
निगुरो बेचेर अनि छोराछोरी पाल्नु पऱ्यो, के गर्नु होला अब। 50 मुठा टिप्यो भने 500 हुन्छ।
15 साउनदेखि
कहिलेसम्म?
अब असोजभरि लगभग कार्तिक पनि पुग्छ। निङ्रो भेट्यो भने 500सम्म हुन्छ, भेट्यो भने त 200 पनि हुँदैन।
झापाको मध्य भागमा रहेको जलथल जंगलमा यसरी निगुरो टिपेर त्यसैको आम्दानीबाट जीविका चलाउने सन्थालहरूको संख्या ठूलै रहेको छ। जलथल जंगलसँगै जोडिएको भद्रपुर, कचनकवल, बारदसी र हल्दीबारी गाउँपालिका आसपासका करिब 400 बढी घर परिवारका विपन्न सन्थालहरू वर्षायाममा धान रोपाई सकिएसँगै करिब 4 महिनासम्म जीवन गुजाराका लागि वनजंगलको निगुरोमै निर्भर रहने स्थानीयले बताएका छन्। सरोकार टेलिभिजनका लागि झापाबाट भीम नेम्वाङको रिपोर्ट।
सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला सरोकार टेलिभिजन। नमस्कार।